फूलमा रङको देश इन्द्रेणी प्रदेश। इन्द्रेणीमा प्रकट हुने रविरञ्जन ऋतु अनुसार फूलमा अवतार लिन्छन्। इन्द्रेणी क्षणिक छ, तर फूलमा रङ रतन भएर बसेको छ। भास्करको सप्तरङ्गी प्रभास शरदमा स्वर्णिम बनी सयपत्रीमा जन्मेको छ। अझ गाढा रातो कलेजी रङमा यो मखमली भई उदाएको छ। पिताम्बरी बनी गोदावरीमा आएको छ। एउटै ऋतुमा पनि यहाँ अनेक रङका फूलहरू फुल्छन्। हिमवत खण्ड तलको यो हरित देशमा महिनै पछि रंगीन फूलहरू फुल्छन्। वैशाखमा प्याउली फुल्छ, गुलाब फुल्छ। जेठमा चमेली फुल्छ, सुनगाभा फुल्छ, शिरीष फुल्छ। असारमा असारे फूल फुल्छ, साउनमा मालती फुल्छ, भदौमा तुलसी फुल्छ, मञ्जरी हुन्छ, केवरा फुल्छ। असोजमा पारिजात फुल्छ, सयपत्री फुल्छ, मखमली फुल्छ, कार्तिकमा गोदावरी फुल्छ। मङ्सिरमा पैयो फुल्छ, साकुरा फुल्छन्, पुसमा लालुपाते झुल्छ, माघमा स्वस्थानी फूल लहराभरि लर्केर फुल्छ, फागुनमा शीतला फुल्छ, बेगम फुल्छ, आरू फुल्छ, मयल फुल्छ, चैतमा गुराँस फुल्छ, आलु बखडा फुल्छ। बाह्रै मास यो देशमा पुष्पको चक्र चलिरहन्छ, रंगीन फेरी चाल घुमिरहन्छ। यो इन्द्रेणीको देश, रङको रम्य देश। फूलको यो फूलबारीमा सूर्यको वरदान पोखिएको छ। जनताले पाखा पखेरालाई भानु भङ्गमा भङ्गिमामय बनाएका छन्। विश्व बदनलाई आदित्यले दिएको भगरङ्गले भिक्षु जस्तो बनाएका छन्। अर्यमा एका बिहानै पूर्वीय क्षितिजमा अरुणोदयसँगै सिमरिक छर्छन्। यो सिमरिक नै क्रान्तिको प्रतीक। नेपाली राष्ट्रिय झण्डाको माझमा यही क्रान्तिको रङ छ। नेपाली झण्डाको किनारमा निलो रङ छ, यो शान्तिको संकेत। नेपाली झण्डाको रङले आफूमा क्रान्तिकारी चाल र पर सीमामा शान्तिको अर्थ दिन्छ। शिव साधनाको सार्थकता जस्तो, बुद्धत्वको प्रभाव जस्तो। हैमदेशको क्रान्तिले विश्वमा शान्ति जन्माउँछ। यो आफूमा क्रान्ति र बाहिर शान्तिको रङ छर्ने क्षमताको देश, रङको भाषा जान्ने जनताको देश। आज विश्वले रङलाई व्यवसायको माध्यम बनाएको छ। रङ बेचिएको छ। रङलाई आफ्नो व्यावसायिक उत्पादन र विज्ञापनको विषय बनाइएको छ। एउटा रङलाई आफ्नो पहिचानको प्रचारको पातो बनाइएको छ। ऊ रङ परिवर्तन गर्दैन, ऊ परिवर्तनको रमिता जान्दैन, तर हामी प्राकृतिक रङ परिवर्तनमा रमाउने जनता, रङसँग खेलेर रङको स्रोत र सामर्थ्य जान्ने, दिवाकरको सप्तरङ्ग समात्ने मुलुकका बासिन्दा। आकाशका सप्तर्षि तारा मण्डल साधनाको सप्त शरीर, संगीतको सप्त सुर, उत्थानको सप्त लोक जानेर तिहारमा सप्तरङ्गी टीका लगाई सहस्रारको फूल बन्ने मोक्ष देशका मानिस। सातवटा घोडाले तानेको सप्ताश्वयुक्त रथमा सवार सूर्य रङका जनक। त्यही रङ इन्द्रेणीमा छ, त्यही रङ फूलमा छ, त्यही रङ अनेक पदार्थमा घुसेर बसेको छ, सयपत्री भएर फुलेको छ। सूर्यको यो रंगीन वरदान माटोमा पनि मिसिएको छ। त्यही माटोमा घुसेको रङ कतै कमेरो भएर देखा पर्छ, कतै रातो माटो भएर थुप्रिन्छ, कतै गेरु भएर भेटिन्छ, कतै पहेँलो माटो भएर देखिन्छ, कतै काली माटी भएर आउँछ। जनता यही रंगीन माटो पोतेर आफ्नो घरलाई फुलबारी सरी सुन्दर तुल्याउँछन्। रसायनको कुप्रभाव छैन, प्राकृतिक प्रभाव, प्राण दिने पदार्थ। सयपत्री, मखमली, गोदावरी, लालुपाते पनि यही माटो र सूर्य सङ्गतको अभिव्यक्ति हो। यही रङ टिपेर उनीहरू जगतमा आएका हुन्। प्रकृतिको रङ परिवर्तनलाई अभिव्यक्ति भन्ने र त्यसमा अर्थ देख्ने हाम्रा पुर्खाको ज्ञान गजब छ। हिजोको हरियो पातमा हरियै कोपिला थियो, आज स्वर्णिम फूल भएर फुल्यो। कत्रो क्रान्ति घटित भयो। हिजोको हरियो धान हेर्दा हेर्दै पहेँलो भो, कत्रो परिवर्तन। शिशिरभरि शिखरै बसेको आरू आज क्या अलंकृत भो। पहेँलिएको जमरा कोजाग्रत पूर्णिमा पछि घाम पाउना साथ कसरी हरियो भो। यो देखेर रङ परिवर्तनमा अचम्भित हुने चेतकहरूको देश। विश्वका व्यापारीहरू रङ बेच्छन्, रङ्गीन फूल पनि बेच्छन्, तर हामी फूलको रङमा केही खोज्छौँ, रङसँगै केही सोच्छौँ। यो रङ कहाँबाट आयो, कसले दियो, अनि यो फेरि कहाँ जान्छ, यो के रमिता हो? सत्य देखिने रङ मात्र हो कि रङ्गीन दुनियाँ भन्दा पनि पर सत्यको अस्तित्व छ? देखिने रङ्गीन देश मात्र अस्तित्वको सीमा होइन रहेछ। रङ्गीन संसार मात्र सत्य होइन। सयपत्रीको यो सामयिक शोभा मात्र साँचो होइन। देखिने सम्पूर्ण रङ छेकिने पनि अस्तित्व रहेछ। रङका त दुई देश रहेछन्, सेतो र कालो, दिन र रात। दिनभरिको रङ्गीन दृश्य पुरै छोपिने गरी उत्तिकै समयको कालो रात पनि छँदैछ। दिनको सारा सौन्दर्य रातमा शून्य सरी बिलाउँछ। खै त रङको नित्य सामर्थ्य? कालो रङ त सप्त रङलाई स्वाहा पार्दो रहेछ। कृष्ण छिद्रमा ब्रह्माण्ड बिलाए झैँ वा देखिएको दुनियाँ त भगवत पुरुषका लागि नाटक भए झैँ रातले एउटा रहस्य देखाइरहेछ। भगवान कृष्णले विश्वरूप देखाए झैँ सूर्य स्वयं पनि सेतो र कालो रङ बरोबर मात्रामा रस्ता रहेछन्। उज्यालो दिन र अँध्यारो रात। सेतो प्रकाशबाट प्रसारित सारा रङहरू एउटै कालो रङमा छेकिएपछि, लुकेपछि उज्यालो र कालो समान रहेछन् भनेर जान्नु छ। दुवै नै सत्यका दुई पाटा रहेछन् भनेर बुझ्नु छ। उज्यालो सुखमय छ, तर कालो रात शक्तिशाली छ।
त्यसैले साधकहरू रातमा कालीको उपासना गर्छन्, कालरात्रि मनाउँछन्, महाशिवरात्रि मनाउँछन्। महादेव, महाकाली, श्रीकृष्ण रातमा नै जगतमा आएका हुन् र जगतलाई ज्योति दिएका हुन्। कालो रातमा जागेको पात्र मात्र उज्यालो जान्दछ, उसले मात्र जगतलाई सतत उज्यालो दिन सक्छ। यी सयपत्रीहरू पनि राति फक्रिएर दिनमा यति उज्यालो दिन सफल भएका हुन्, यति सुन्दर र उज्जवल देखिएका हुन्। देखिने रङ हेरेर नदेखिने देशको राज खोज्नु छ। आज हाँसेर फुलेको फूल भोलि खसेर जाने देशको बाटो पनि चिन्नु छ। किनकि अस्तित्व आँखा अगाडि मात्र छैन, अदृश्यमा पनि छ, अँध्यारोमा पनि छ। अँध्यारोमा उज्यालो खोज्नु नै प्रकृतिको जय गर्नु हो। जय प्रकृति।